Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 कार्तिक 22बाट बन्न सक्ने सम्पूर्ण समसामयिक जानकारी अर्थात् करेन्ट अफेयर लिएर उपस्थित भएको छु। लोकसेवा परीक्षामा 20% भन्दा बढी हिस्सा ओगट्ने गरेको हुन्छ करेन्ट अफेयरले। त्यही भएर हरेक दिनको करेन्ट अफेयर त्यही दिन जानकारी पाउन चाहनुहुन्छ भने स्मार्ट जीकेलाई सब्सक्राइब गरी बेल आइकन थिचेर सेयर गर्दै भिडियो हेर्न चाहिँ नभुल्नुहोला, किनभने नेपालमा हालसम्म एउटा मात्र च्यानल हो अथवा एउटा मात्र अनलाइन मिडिया हो जसले लोकसेवा अन्तर्गतका समसामयिक जानकारी करेन्ट अफेयर चाहिँ हरेक दिन प्रोभाइड गर्ने गरेको हुन्छ। त्यही भएर फाइदा उठाउन चाहिँ नभुल्नुहोला। पहिलो कुरा गरौँ नेपाल सम्बतको। त्योभन्दा पहिला पनि खुसीको खबर सुनाउँछु म। यो नेपालको हामीले 18 दिनमा तिहार दसैँपछिका यी 18 दिनमा हामीले 63 करोड 63 करोड भनेपछि 63 करोडको व्यापार घाटा गरेका छौँ। अब व्यापार घाटा के भनौँ, आयात गरेका छौँ दीपावली अथवा तिहारको सामग्रीहरूको लागि। त्यो पनि हामी इन्टरनेसनल वेमा आयात गरेका छौँ सामानहरू। Bharat, Pakistan, Thailand, Indonesia, America, Canada सम्पूर्ण ठाउँबाट हामीले आयात गरेका छौँ। यो के हो त? नराम्रो कुरो हो। मेरो भन्नुको अर्थ यो खुसीको खबर होइन, मैले व्यङ्ग्य रूपमा यसलाई खुसीको खबर भनेको हो। तपाईहरू व्यापार घाटालाई कमजोर गर्न, हामी चाहिँ व्यापार घाटालाई नहुन दिन लागि आफ्नो घरमा, आफ्नै गाउँमा, आफ्नै सहरमा उत्पादन भएको सामान प्रयोग गर्नुपर्छ। आयातमा निर्भर हुनु हुँदैन, नत्र भने देश कहिले पनि विकास हुन सक्दैन यदि आयातित वस्तुमा निर्भरता, परनिर्भरता बढ्दै गयो भने। आज सुरु गरौँ नेपाल सम्बतै भएर देशमै बनेको सामान उपभोग गर्नुहोला भन्ने शुभकामनाको साथ आज म नुहुँदा भिन्तुना भन्छ नेवारी भाषामा के अरे भन्दै नयाँ वर्षको सुरुवात हुँदैछ नेवार समुदायको आज। त्यही भएर नेपाल सम्बत 2075 सालमा आएर नेपाल सम्बत 1139औँ भएको छ, त्यसको बारेमा म चर्चा गर्नेछु। नेपाल सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्बत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। नेपाल सम्बतको सुरुवात लिच्छवीकालीन राजा राघवदेवको शासनकालमा भएको थियो। पृथ्वीनारायण शाहको शासनकालमा नेपाल सम्बतले राष्ट्रिय सम्बतको मान्यता पाएको हो। विक्रम सम्वत 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेका थिए। आजको दिन अर्थात् नेपाल सम्बतका दिनमा नेवारी समुदायले महपूजा समेत गर्ने गरेका हुन्छन्। महपूजा भन्नाले एउटा यसबाट आउन सक्ने प्रश्नहरू के के भयो? राष्ट्र विभूति शंखधर साख्वालाई कहिले राष्ट्र विभूति, शाक्य होइन है साख्वा, शंखधर साख्वालाई कहिले राष्ट्र विभूति घोषणा गरिएको? यो पटक पटक बारम्बार सोधिसकेको हो कि नेपाल सम्बतको सुरुवात गर्ने को हुन् भनेर। भनेपछि शंखधर शाक्य, उहाँलाई राष्ट्रिय विभूति भने 2056 सालमा गरिएको थियो र नेपाल सम्बतको सुरुवात हुँदा भने राघवदेव राजा राघवदेव थिए भनेर पनि सम्झिनु होला। र त्यस्तै महपूजा भनेको आफैलाई गर्ने पूजालाई महपूजा भनिन्छ। आफैलाई गर्ने आत्मालाई, आफ्नै आत्मालाई पूजा गर्नेलाई महपूजा भनिन्छ। अब ओखलढुङ्गाको बारेमा जानकारी लिउँ। किन ओखलढुङ्गा ल्याए त? सरकारले पहिचान गरेको 100वटा नयाँ पर्यटकीय गन्तव्य घोषणा भइसकेको छ। त्यस अन्तर्गत महत्त्वपूर्ण पर्यटकीय स्थल छुटेका छन् भनेर एउटा न्युज आएको थियो ओखलढुङ्गाबाट। जिल्लामा चर्चामा रहेको पोकली झरना र थोले देम्बा डाँडालाई सूचीकृत गरिए पनि अरू महत्त्वपूर्ण गन्तव्यहरू छुटेको भनेर एउटा समाचार आएको थियो, जसमा चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकीय गन्तव्यको पहिचान बनाउँदै गरेको एउटा मन्दिर छ, जुन मन्दिर हो चम्पादेवी ककनी मन्दिर। उक्त चम्पादेवी ककनी मन्दिर, रात माटे झरना, सेप्ली झरना, सेल्फी होइन है, सेप्ली झरना, बिलन्दुका खानी गुफा, चिसङ्खु गढीको कोट गढी, मालिङ्गे डाँडा जस्ता पर्यटकीय स्थलहरू चाहिँ छुट्न गएको छ। त्यही भएर चाहिँ यसलाई मैले किन न्युजमा ल्याएँ, यसको दुईटा त्यो छ के भन्छ महत्त्वपूर्ण हुन सक्छ। यो एउटा चाहिँ कुन कुन छुट्यो भनेर पनि सोध्न सक्ने अवस्था हुन्छ र ओखलढुङ्गामा पर्ने केही डाँडा अथवा झरनाहरू सोध्न सक्ने अवस्थामा चाहिँ यी पनि सोध्न सक्ने हुन्छन्। मैले बार बार भनेको हुन्छु, यदि करेन्ट अफेयरबाट कुनै प्रश्न सोध्यो भने हालसालै भएका घटना समाचारहरू लिएर सोध्ने गरेको हुन्छ लोकसेवाले, त्यही भएर समाचारहरूबाटै महत्त्वपूर्ण हुने गरेको हुन्छ। त्यस्तै तपाईँले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राम जहाँ पिडिएफ तपाईँले पाउन सक्नुहुनेछ, फलो गर्न चाहिँ नभुल्नुहोला। त्यस्तै म पनि अभाइलेबल छु मनोहर झा 4बाट फेसबुकमा। त्यस्तै अर्को न्युज छ, 2075 साल कार्तिक 20 गतेदेखि नेप्सेको कारोबार सञ्चालित अर्थात् स्वचालित अर्थात् अनलाइन प्रणालीमा गएको छ। भन्नुको अर्थ अब चाहिँ अनलाइनबाटै कारोबार गर्न सक्ने, अहिलेसम्म चाहिँ तपाईँ कतै पुगेरै कारोबार गर्न सक्नुहुन्थ्यो, जो गर्नुपर्ने बाध्यता थियो, तर अब चाहिँ अनलाइन मार्फत सुरुवात भएको छ। भनेपछि नेपालमा धितोपत्र कारोबारको सुरुवात कहिले भएको थियो? धितोपत्र कारोबारको सुरुवात भनेको नेपाल ब्याङ्क लिमिटेड र जुट मिल, विराटनगर जुट मिलको सुरुवातसँगै नेपालमा ऐतिहासिक रूपमा धितोपत्र बोर्डको सुरुवात भएको थियो। यसको लागि मैले एउटा अलग्गै भिडियो बनाएको छु धितोपत्र बोर्डको, त्यो भिडियो हेर्नुभयो भने धितोपत्र सम्बन्धी सम्पूर्ण इतिहास तपाईँले थाहा पाउन सक्नुहुनेछ। सुरुवात भएको थियो। त्यति बेला सुरुवात हुँदा चाहिँ ओपन आउट क्राई सिस्टमबाट कारोबार हुँदै सुरु भयो र अहिलेसम्म पनि ओपन आउट क्राई सिस्टम नै सुरु भयो, कारोबार हुन्थ्यो। तर जब कार्तिक 20 गतेबाट जुन यो अनलाइन स्वचालित रूपमा गयो कारोबार, त्यसपछि चाहिँ यो ओपन आउट क्राई सिस्टम चाहिँ पूर्ण रूपले हटेको छ। त्यस्तै विक्रम सम्वत 2064 सालमा पनि कम्प्युटरकृत प्रणालीमा गएको थियो सेयर बजार र 2072 सालमा आएर कागजी सेयर प्रमाणपत्रलाई विद्युतीय रूपमा ढालेर कागजात रहित कारोबार तथा फर्छ्यौट प्रणालीको थालनी भएको थियो, जसले हामी आसबा आयो, त्यसपछि सी आसबा आयो, सम्पूर्ण आयो। अहिले चाहिँ अब हामी अनलाइनबाटै सम्पूर्ण कामहरू गर्न सक्ने भएका छौँ। पहिला जुन सर्टिफिकेट दिन्थ्यो त्यो अब सर्टिफिकेट हुँदैन, अब चाहिँ डाइरेक्ट तपाईँको एउटा खाता हुन्छ ब्याङ्कमा, खाता सर जस्तै अकाउन्ट सर, फेसबुक सर तपाईँको बनाइदियो। त्यो चाहिँ 64 सालपछि आएर 72 सालमा 64 सालमा चाहिँ कम्प्युटराइज वेमा प्रयोग गरियो र 72 सालमा आएर भने सम्पूर्ण विद्युतीय रूपमा गइसकेको थियो, जान सुरु भइसकेको थियो। हालसम्म पनि केही बाँकी छन्, तर बिस्तारै सबै सम्पूर्ण काम चाहिँ सकिनेछ। एउटा अर्को स्ट्याटिक जिकेको कुरा गरौँ। चासोक ताङ नाम पर्वको बारेमा छ। हिन्दूहरूको महान पर्व विजयदशमी जस्तै किराँत समुदायका लिम्बू जातिको विशिष्ट महान पर्व चासोक ताङ नाम प्रत्येक वर्ष कार्तिक महिनामा पर्दछ। न्वाङ्गी पूजा समेत भनिने चासोक ताङ नाम पर्वमा नयाँ पाकेका फलफुल, अन्न फलफुल देवी देवताहरूलाई चढाएर मात्र आफूले खाई रातभर यालगुमा च्याब्रुङ नाच नाच्दै ह्याकपारे गीत गाउँदै रमाइलो गरिन्छ। यो पर्व लिम्बू जातिको एक ऐक्यबद्धता, साझा समृद्ध संस्कृतिको प्रतीकको रूपमा पनि मानिन्छ। अलिकति उच्चारण गर्न सकिनँ मैले, केही शब्दहरू नयाँ हुन्छन्, हामीलाई गाह्रो पनि हुन्छ, सबैजनाले सबै थोक गर्न सक्दैन, त्यही भएर कुनै गलत उच्चारण भएको छ भने कृपया माफ गर्नुहोला। काम गर्न जाने नेपाली श्रमिकलाई आवश्यक भिसा उपलब्ध गराउन र उनीहरूको स्वास्थ्य परीक्षणका लागि कुन देशको सरकारले एक महिनाभित्र भिसा सेन्टर स्थापना गर्ने भएको छ? एकदमै कारोबार चाहिँ एकदमै अनियमितता भएको कारणले चाहिँ कतारले चाहिँ आफ्नै एउटा भिसा सेन्टर खोल्ने भएको छ एक महिनाभित्रैमा। त्यस्तै यहाँ दिएको अप्सनमा चाहिँ मलेसिया सरकारसँग हाम्रो श्रम सम्झौता अस्ति भर्खर भएको थियो कार्तिक 12। सम्झिनु होला डेट, म बार बार यसलाई युजहरू अब गर्ने गर्छु सबै भिडियोहरूमा, ताकि तपाईँहरूलाई त्यो डेट चाहिँ सम्झिन सजिलो होस्। डेट सम्झिने भनेको एकदम गाह्रो कुरा हो, त्यही भएर रिपिटेड भयो भने चाहिँ मिति सम्झिन सकिन्छ। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले कुन नेपाली साहित्यकारको निवासलाई स्मृति सङ्ग्रहालयका रूपमा स्थापित गरिने घोषणा गर्नुभएको छ? उहाँले अस्ति भर्खरै ट्विट गर्दै, केपी शर्मा ओलीले आफ्नो ट्विटर एकाउन्टबाट ट्विट गर्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन घर छ उक्त घरलाई खरिद गरेर, परिवारजन्यबाट खरिद गरेर उक्त घरलाई भने नेपाली साहित्यकारको घरलाई भने स्मृति सङ्ग्रहालयका रूपमा राखिने भएको छ। नेपालकै पहिलो सुरुङ मार्ग मानिएको लमजुङ मर्स्याङदी गाउँपालिकाका 8 भुलभुलेमा निर्माण गरिएको सुरुङ मार्ग हो। उक्त सुरुङ मार्ग भने 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाले सुरुङ मार्ग निर्माण गरेको थियो। सुरुङ मार्गको लम्बाइ हेर्दा 295 मिटर रहेको छ र अहिले दसैँ र तिहारको सिलसिलामा त्यहाँ पर्यटकको गन्तव्य बन्न पुगेको कारणले मैले यो न्युजमा आएको थियो र मैले पनि यसलाई समावेश गरेँ हाम्रो करेन्ट अफेयरमा कि नेपालको पहिलो सुरुङ मार्ग कुन हो भनेर भन्यो भने लमजुङको मर्स्याङदी गाउँपालिका 8 बुलबुलेमा निर्माण गरिएको सुरुङ मार्ग, जसको लम्बाइ 295 मिटर रहेको छ। बागलुङको डोरपाटनमा अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिच्युड खेलकुद परीक्षण केन्द्र निर्माण गरिन लागि छ। यो पनि एउटा इन्फर्मेसन राखिराख्नुहोस्, सम्झिराख्नुहोस्, ताकि अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिच्युड खेलकुद परीक्षण केन्द्र कहाँ निर्माण हुन लागेको छ भन्दा बागलुङको डोरपाटनमा। यस्तै भिडियोहरू हामी लिएर आइरहेका हुन्छौँ। त्यस्तै आइक्यूका भिडियोहरू पनि राखेको छु। मैले भनेको थिएँ आइक्यूको भिडियोमा अस्ति 3 दिन राखेँ, 3वटा क्लास भइसकेको छ। 100वटा लाइक कटिसकेपछि बल्ल म अर्को भिडियो ल्याउँछु भनेर, त्यही भएर हेर्न बिर्सिनु भएको छ भने उक्त भिडियो चाहिँ हेर्नुहोला। Like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।